नाकले नै मुरली बजाउनु हुँदो रहेछ।
सर।
यो कसरी सिक्नुभयो? दर्शकबिन, म बिरु पापो लिम्बू। पुनः फेरि हामीले चाहिँ टिकटकमा अत्यन्तै भाइरल भएकी गङ्गा र जमुनाको बाबा र गङ्गा र जमुनालाई लिएर आएका छौँ। सबैभन्दा पहिला हामी गङ्गा र जमुना अनि उहाँको बाबाको परिचय गर्छौँ अनि त्यसपश्चात हामी कार्यक्रम सुरुवात गर्छौँ। गङ्गाको बाबा भन्नुहुन्छ, बिरु सर, म नाकैले मुरली बजाउँछु र यो कला मेरो प्रस्तुत गर्छु, संसारलाई देखाउँछु, संसारमा म चिनिन चाहन्छु भन्नुहुन्छ। सेवारो, तपाईँको शुभ नाम गङ्गी जमुना के हो?
मेरो गङ्गा लिङ्देन।
गङ्गा लिङ्देन लिम्बू।
लिम्बू।
सेवारो।
जमुना लिङ्देन लिम्बू।
लिम्बू। सेवारो।
मेरो चाहिँ सर राम लिङ्देन।
गङ्गा जमुनाको चाहिँ बुवा हुनुहुन्छ।
बुवा।
तपाईँहरू त आज कालो चस्मा ढल्काएर आउनु भएछ। कसले दिनुभयो यो गङ्गा जमुनालाई कालो चस्मा?
रिदम।
रिदम र
रिदम।
रिदम र रिजनले? कसको छोरा रहेछ उहाँ चाहिँ?
बिरु लिम्बूको छोरा।
बिरु लिम्बू कहाँ हुनुहुन्छ? बिरु लिम्बू खै?
यहाँ हुनुहुन्छ।
मै हो। Thank you जमुनालाई। दर्शकबिन, आज चाहिँ कालो चस्मा ढल्काएर चाहिँ टिकटकमा भाइरल भयो कि गङ्गा र जमुना पुनः फेरि बुवासँग मिडियामा आउनुभएको छ। गङ्गा र जमुनाको बुवा भन्नुहुन्छ, वीर सर म नाकैले मुरली बजाउँछु है, म यो मेरो प्रतिभा म सबैलाई देखाउँछु भन्नुहुन्छ। म उहाँको यो नाकैले बजाएको मुरली नजिकैबाट ल्याउँछु र कार्यक्रम सुरु गर्छु। तपाईँलाई मात्रै ल्याउँछु ल म।
ए हुन्छ।
छोरीहरूलाई एकछिनमा। राम सर, तपाईँ नाकले मुरली बजाउँछु भन्दै हुन्थ्यो अघि, बजाइदिनु न, हाम्रो दर्शकहरूलाई देखाइदिनु न।
हुन्छ सर, मेरो एउटा पहिले प्रयास हो होइन, एउटा कस्तो आवाज आउँदो रहेछ भन्ने खालको मलाई पनि सुन्न मन लागेर चाहिँ यो पहिलाचोटिको प्रयासमा म बजाइदिन्छु नि त।
ओके ल। ल, ओके। अत्यन्तै मिठो स्वरका धनी।
सेवारो।
सेवारो। राम सर, नाकले नै मुरली बजाउनु हुँदो रहेछ।
सर।
यो कसरी सिक्नुभयो? मैले अलिकति अगाडि नै ताने त, यता भाउजूसँग नजिकै परिवारसँगै बस्नुहोला। नाकले मुरली बजाउन कसरी प्र्याक्टिस गर्नुभयो अनि कसरी सक्सेस बन्नुभयो यो?
जस्तै सर, यो विषयमा तपाईँले इन्टरभ्यू लिनुभएको बारेमा मैले पनि एउटा कता कता सपना जस्तो लाग्छ, अहिले सम्झना आउँछ। हाम्रो एउटा माङ्सेबुङ स्टेजमा अब ठाउँ ठाउँबाट चाहिँ कलाकारहरू अब आइरहेको अवस्थामा, योभन्दा धेरै पहिला हो। अब त्यो समयमा एकजना कलाकारले बजाएको मैले सुने अथवा देखेँ तर त्यो आउने कलाकार मित्रज्यूको चाहिँ मैले अब यहाँ त्यहाँको भन्नेको ठाउँ ठेगाना चाहिँ पाइनँ, तर नाकले बजाएको चाहिँ मनमा अथवा आँखाको झलझली देखिरहेको जस्तो लाग्यो र त्यसबाट चाहिँ आफूले पनि बजाउँदा कस्तो हुन्छ भन्ने खालको त्यो मनसाय गरेर चाहिँ सिक्दाखेरि अलिअलि आवाज आयो र सामान्य अब धेरै लामो त्यो पाउन त्यो सासबाटको हुन्छ र 5-10 मिनटको समय लिएर चाहिँ बजाउँदाखेरि सामान्य चाहिँ यसो आवाज आउँदो रहेछ भन्ने खालको लागेर, जस्तो अब मुखले फाल्टै नाकले फाल्टै चाहिँ मुखले चाहिँ अब यसरी बजाइन्छ भने यो मुखले बजाइयो र नाकले चाहिँ हो होइन भन्ने खालको कुरामा
त्यति बेला। ए नाकले हजुर राम्रै। ल
यो चाहिँ अब कलाकार साथीबाट चाहिँ मैले सिकेको आफ्नै विचार मनसायले
ए हजुर हजुर। पछि यो भित्रै मनैदेखि चाहिँ यहाँले फुराउनु भएको मुरलीको एउटा चाहिँ धुन।
धुन। सर
म तपाईँलाई एकैछिनमा जोड्छु र त्यस पश्चात म फेरि तपाईँकै कुरा ल्याउँछु। सबभन्दा पहिला चाहिँ अब फेरि म यो बाँसुरीको धुन होइन, यो मुरलीको धुन नाकले बजाउनु भयो, टिकटकमा भाइरल, असाध्यै भाइरल गङ्गा जमुनाको बाबाले नाकले पनि मुरली बजाउनु हुँदो रहेछ। उहाँको आमासँग म गङ्गा र जमुनीको आमासँग जोडिन्छु। गङ्गा र जमुनीको आमालाई गङ्गा जमुनीको बाबाले नाकले मुरली बजाउँदा कस्तो अनुभव गर्नुभयो?
खै आजै मात्र थाहा पाउँदैछु नाकले बजाउँछ भनेर, त कतिखेर सिकेको थियो, कथा सिकेको थियो
भने श्रीमानको त कला अत्यन्तै धेरै रहेछ उहाँको त।
रहेछ, अलिअलि चाहिँ कला छ अब।
छोराहरूले पनि देख्नुभएको थिएन होला है राम्रै?
होइन, अब यिनीहरूले वास्तै गर्दैनन् होइन सर, अनि त्यही भएर अब
बाबाले प्रतिभा छ भनेर वास्ता गर्नुहुन्न, मुरली पनि बजाउँछ बाँसुरी पनि बजाउँछ भन्ने कथा उनीहरूले सुनेको थिएन।
कसैले गर्दैनन् सर। अन्त छैन।
बाँसुरी चाहिँ घरिघरि बजाउँछ, तर यो नाकले हजुर थाहा छैन,
नाकले मुरली बजाएको पहिलो भनेपछि घरमै ठुलो कलाकार हुनुहुँदो रहेछ। यता गङ्गा जमुनी आमा त छक्क पर्नुभयो अहिले।
आजै थाहा पाइँदैछ।
दर्शकबिन हामीसँग हेर्नु होला, उहाँको कलालाई गलालाई सम्मान गर्नेछौँ हामी र माया गरिदिनु होला। कुन कुन देशबाट हेर्दै हुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुन्छ, कुन कुन पालिकाबाट हेर्दै हुन्छ, पूर्व पश्चिम उत्तर दक्षिण हिमाल पहाड तराई सम्पूर्ण सबै नेपालीहरूले गङ्गा र जमुनाको बाबालाई माया गरिदिनु होला। गङ्गा र जमुनाको बाबाले नाकले पनि उहाँले मुरली बजाउनु हुँदो रहेछ। कला र प्रतिभाको धनी रहेछन् गङ्गा र जमुनाको बाबा। गङ्गालाई कस्तो लाग्यो बाबाले नाकले मुरली बजाउँदा?
राम्रो लाग्यो।
जमुनीलाई
मैले राम्रो लाग्यो।
मिठो लाग्यो? राम्रो बजाउनु हुँदो रहेछ।
राम्रो भयो।
चस्मा ढल्काएर सुनिराख्नुभयो तपाईँहरू त एकहोरो।
चस्मा।
एकताल अब बाबाले के अरे मुरली बजाइदिनु भयो, तपाईँहरूले चाहिँ अब एउटा चाहिँ यो के अरे के वडा अध्यक्ष हुने अरे 2084 सालमा तपाईँहरू गङ्गा जमुना
म त
वडा अध्यक्ष हुने?
स्वयंसेविका नै हो।
ए स्वयंसेविका पो। अनि त्यो टिकटकमा त म त अब 2084 सालमा चाहिँ वडा अध्यक्षको टिकट कि के पत्र आयो भन्दै पढ्दै हुनुहुन्थ्यो नि, कहिले पो हिजो अस्ति देख्दै थिएँ। कसले पो पढेको, जमुना कि गङ्गीले?
गङ्गी।
ल पढ्नु त, कसरी पढ्यो, कसरी?
मैले पढ्ने नि पहिला। मैले अस्ति त्यो त्यहाँ पढेको थिएँ नि, अनि हाम्रो पत्रिका पनि थियो, एउटा पनि थियो भन्ने
पढिदिनु न फेरि। अनि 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 त्यसरी पढ्नुभयो।
पढ्नुभयो नि।
ए राम सर, यो नाकले मुरली बजाउँदा त पौन फेर्न सास फेर्न निकै गाह्रो हुन्छ होला।
लगभग यो सबै हामीले अब हामी
अलि अगाडि नै आइदिनुहोस्।
जस्तो कि कलाकार बन्नको लागि गाह्रै पर्दो रहेछ भन्ने खालको आफूले पनि एउटा महसुस गरियो।
ओहो हो हो हो,
कुनै किसिमको स्टेज अथवा त्यसलाई रोक्न अथवा घुमाउनको लागि चाहिँ गाह्रै पर्दो रहेछ भन्ने खालको चाहिँ मलाई लागेछ।
निकै गाह्रो हुन्छ।
र अहिले चाहिँ मेरै आफ्नै ताल विषयमा र मैले गुरु चाहिँ लिन सकेको छुइनँ। यो बाँसुरी आफ्नै
ए भनेपछि आफ्नै तरिकाले यो मनमा उब्जिएको धुनै निकाल्नु भयो।
चयन मात्रै र
ए यो धुनले भन्न खोजेको चाहिँ के हो? यो ठ्याक्कै हजुरले निकाल्नुभयो नि मुरलीको धुन।
जस्तै एउटा नेपालीमा अहिले त्यो लहरे गीत भन्छ, जस्तै अब लामो पहिले पनि अब पहिलेको पुर्खाहरूले पनि एउटा गाउँथेछन् अथवा सामेलहरूमा अनुसारको चाहिँ एउटा धुनले चाहिँ बजाएको खासमा चाहिँ नाकबाट।
ए हे, लहरे गोठाले गीत। ओहो,
अनि अब अहिले यो मैले यसरी प्रस्तुति गरेको थिइनँ, आजै हो।
आज गर्नुभयो।
र मलाई पनि एउटा यसमा धेरै गौरव लाग्यो। एउटा यो नयाँ नौलो किसिमको आवाजहरू मैले पनि सुन्न पाएँ, राम्रै सुनिँदो रहेछ नाकले बजाएको आवाजहरू पनि भन्ने कुराहरू लाग्यो।
राम सर, अझै नाकले मुरलीबाट कुनै नेपाली गीत गाइदिनुहोस् न, तपाईँलाई मन परेको नेपाली गीत अथवा याक्थुम गीत कुनै एउटा।
नेपालीबाटको जुन एउटा यसो धुनसम्म चाहिँ म निकाल्छु कि जस्तो होइन।
ओके, ल ल ल ल ल ल ल।
र
यो भन्नेको चाहिँ ठ्याक्कै नेपालीमा कुन गीतको धुन हो?
हजुर, यो गाई चरनैमा भनेर चाहिँ नि गाउँछ होइन।
ओहो हो,
यो अब गाउनेको जुन गायकको चाहिँ कुन कलाकारको नाम हो होइन, अब खासै मलाई कुन कलाकारले गाउँदैछ भन्ने खालको चाहिँ अब थाहा नभए पनि त्यो सुनेको अनुसारले होइन।
गाई चरनैमा। ओके, यसैलाई मुखबाट मुरलीले बजाइदिनु न फेरि एकताल। गाई चराइनैमा।
गाई चर्छ अरे।
यो त अलिकति बिरह लाग्ने नै धुन गाउनुभयो बाँसुरीबाट, मुरलीबाट है।
हजुर सर, होइन अब
यो यसरी नाकले पुरै मन फेलेर चाहिँ यो गीतको धुन बजाउँदाखेरि, मुरलीबाट बजाउँदा त नाकलाई पनि निकै गाह्रो हुन्छ होला भित्र, फोक्सोलाई।
त्यो उयो सास पुर्याउनु पर्छ, यता मुखले बजाएको जस्तै नाकले पनि त्यो सास पुग्दा मात्रै बज्दैन रहेछ।
ए नत्र बज्दैन।
यो चाहिँ अब पहिले माङ्सेबुङ स्टेजमा एकजना कलाकारले नाकले बजाएर सुनाउनु भएको थियो र कस्तो हुँदो रहेछ भनेर मैले पनि प्रयास गर्दाखेरि मुखले बजाए जस्तो सहज नहुँदो रहेछ, अलिक गाह्रो गाह्रै पर्दछ।
ए तपाईँले माङ्सेबुङको स्टेज प्रोग्राममा नाकले अथवा मुखले मुरलीको धुनहरू बजाएर सुनाउनु भएको छ?
अहिले मलाई खासै अब भनौँ, अब म पनि माङ्सेबुङ नै बसेको छु, तर पनि मैले मसँग विचार चाहिँ छ, तर मैले पुरा अब स्टेजमै देखाउने जुन कलाहरू चाहिँ मैले बन्न सकेको छुइनँ। त्यही भएर चाहिँ मैले यस्तो छु भनेर चाहिँ साथीहरूले पनि भनेको पनि छुइनँ र मलाई कसैले त्यो खोजी निन्दा पनि गरेको छैन, कसैले पनि छैन।
अहिलेसम्म खोज्नु भएको छैन। जस्तो माङ्सेबुङमा ठुल्ठुलो स्टेज प्रोग्रामहरू गर्नुहुन्छ, त्यहाँका चाहिँ स्थानीय चाहिँ कलाकारहरूले, स्थानीय चाहिँ त्यहाँका चाहिँ व्यक्तित्वहरूले होइन, समाजसेवीहरूले, त्यति बेला म पनि बाँसुरीको अथवा मुरलीको एउटा धुन करिब 1 मिनटसम्मको धुन मात्रै बजाएर सुनाउँछु भनेर एउटा अनुरोध गर्नुहोला, यहाँले त्यो मौका पाउनुहुन्छ पक्कै पनि है।
हजुर सर, त्यो चाहिँ
यहाँ हुनुहुन्छ नि त समाजमा तपाईँहरूको धेरै हुनुहुन्छ, बुद्धिजीवीहरू हुनुहुन्छ, कार्यक्रम स्टेज प्रोग्राम चलाउने चाहिँ रेडियो कर्मीहरू हुनुहुन्छ होइन, यहाँ पत्रकारहरू हुनुहुन्छ, चिरपरिचित व्यक्तित्वहरू हुनुहुन्छ। उहाँले प्रोग्राम गर्दाखेरि म पनि एउटा मुरलीको धुन मसँग पनि कला छ, म पनि बजाउँछु है भन्नुभयो भने त पक्कै मौका पाउनुहुनेछ। त्यसरी नै स्टेजबाट स्टेजबाट सुरु हुँदै गएको प्रतिभा अन्तिममा राष्ट्रिय कलाकारको प्रतिभाको रूपमा चाहिँ चिनिन सकिन्छ।
हजुर
त्यो एउटा मौका नगुमाउनु होला, अझै पनि मौका छ है। उमेरले कलाकारितालाई जेठो कान्छो भन्दैन, कलालाई जेठो कान्छो भन्दैन। तपाईँमा भएका कला गला धेरै रहेछन्। तपाईँले कुनै बेला रच्नु भएको छ, रचना गर्नुभएको छ कुनै एउटा मिठो गीत गाउँघरमा बस्दा अथवा यो माइखोलाको चाहिँ बगरमा, देउमाईको दोभानमा, खत्रकपाको जङ्गल हुँदी बगर हुँदी गाईहरू चराउन जाँदाखेरि रचना गरेको, मैले रचना गरेको गीत चाहिँ यो है, बिरु सरलाई सुनाउन पाएँ आहा भन्दा मनमा त्यो छ भने दुई लाइन सुनाइदिनु न, रचना गर्नुभएको छ नि यहाँले,
त्यसमा चाहिँ सर मैले कल्पना चाहिँ हो, तर मैले रचना गरेर चाहिँ गाउन सकेको छुइनँ।
केही कल्पना गर्नुभएको थियो?
जस्तै म यो एउटा माइखोलाको अथवा बगर अथवा देउमाई दोभानमा बसेर चाहिँ म यसरी बाँसुरी या मुरली या कुनै सामग्री लिएर नै म त्यो खालको एउटा योजनामा जान्छु भन्ने मनसाय चाहिँ मैले गरेको छु, तर अहिले नै चाहिँ मैले त्यो गर्न सकेको छुइनँ।
अहिले गर्नुभएको छैन। भित्रभित्र नै रचना गर्नु होला। तपाईँमा गीत लुकेका गीतहरू छन् नि त, प्रतिभाहरू, जसरी बाँसुरी र मुरलीको धुनको प्रतिभा मलाई सुनाउनु भयो बिरु लिम्बूको मिडिया हिट टिभी नेपालबाट, त्यसरी नै यहाँले चाहिँ आफ्नो कला गलामा रहेका ती कलाकारिता क्षेत्रका ती आवाजहरूलाई पनि बाहिर निकाल्नुहोला, यहाँका जीवन भोगेका कथाहरू निकाल्नुहोला कि त्यो गीतले चाहिँ विश्वमा सबै नेपालीहरूको श्रोता तथा दर्शकहरूको मन जित्न सफल बनोस्। त्यस्तो गीत पनि तपाईँसँग हुनसक्छ, ट्राई गर्नुहोला है राम सर।
लगभग अब यस पश्चात पछाडि चाहिँ अब म त्यस पक्षमै जाने होला अथवा मेरो मनसायहरू छ सर। र
अर्को पटक म आउँदाखेरि यहाँको मुखबाट चाहिँ मिठो एउटा गीत मैले सुन्न पाऊँ।
हुन्छ नि सर, म अथवा त्यही ठाउँमा गएर पनि म बसेर चाहिँ एउटा गाउन सक्छु र त्यो हजुर
हो, गीत रचना गर्नुहोला होइन। माइखोलाको बगरमा गाईबस्तु चराउँदा, खत्रकपामा, त्यहाँ देउमाईको दोभानमा गाईबस्तु चराउँदाखेरिको समयमा मिठो मिठो गीतहरू मनमा रचना गर्नुहुन्छ, त्यो टपक्क टिपेर ल्याउनु होला। बिरु सर, मैले यति रचना गरेँ, 4वटा लाइन चाहिँ मैले सकेँ अथवा 6वटा लाइन आयो मलाई, यो मैले चाहिँ यति मैले चाहिँ अनुभव गरेँ, मेरो यो आफ्नै मनको रचना हो, म सुनाउँछु भन्नुभयो भने म त्यो पनि रेकर्ड गरेर लान्छु यहाँको प्रतिभालाई।
हुन्छ सर, म यसमा म गौरव मान्दछु। यो प्रयासमा मेरो मनमा नैमा भएको कुरा तपाईँले जिज्ञासा पलाइदिनु भयो र म त्यो गर्न सक्छु। अब फेरि पनि आउँदो स्टेजमा म गाउन सक्छु नै होला सामान्य।
पक्कै पनि, पक्कै पनि स्टेजमा पनि जानु होला, अनलाइन मिडिया मार्फत हुँदै स्टेजमा पनि जानु होला।
हजुर
गङ्गी जमुनाको आमालाई त यो बिरु त बोले बोलै गर्छ, उता गङ्गी र जमुनाको बुवाले बाँसुरी र मुरली सुना सुनाइ गर्छ, वाक्क भइसक्यो भनेर यता वाक्क मानिसक्नु भएको छ कि। गर्मीले आज त मैले कलाकार बनाएँ बुवालाई धेरै, गङ्गी जमुनाको बुवालाई। रामदाई कस्तो अनुभव गर्नुभयो यो बोल्दा बोल्दा गाउँदा गाउँदा बाँसुरी बजाउँदा पनि भोक निन्द्रा तिर्खा सबै लाग्दो रहेछ है?
अहिले जस्तै मलाई चाहिँ एउटा यो आफू चाहिँ यस्तो गाउँदा अथवा नृत्य सङ्गीत गर्दाखेरि चाहिँ मलाई एउटा जोस जाँगर चाहिँ आउँछ, खासै त्यस्तो चाहिँ हुँदैन।
रामदाईलाई भोक चाहिँ अलिक लाग्यो होला आज बलिभरि।
भोक सामान्य लाग्यो र अब यहाँ
हाम्रो यता गङ्गी जमुनाको आमालाई पनि भोक त निकै लाग्यो होला आज।
उहाँ चाहिँ अलिक बिरामी हुनुहुन्छ, त्यो भएर अलिकति उहाँको स्वास्थ्यको अलिकति छ अब कमी कमजोर त, त्यही भएर पनि अलिकति धेरै कुराहरूमा
ए के बिराम हुनुहुन्छ उहाँ चाहिँ? ए ल, स्वास्थ्य लाभको कामना गङ्गी जमुनाको आमालाई है। लगभग दर्शकबिन हामी कार्यक्रमको अन्तिममा छौँ। गङ्गी र जमुनाको बाबाले मुरली, नाकले मुरली पनि बजाएर हामीलाई देखाउनु भयो, सुनाउनु भयो। उहाँको यो प्रतिभा मरेर नजाओस्, यो प्रतिभा चाहिँ बाँचेर जाओस्। उहाँ 100 वर्षको हुँदा पनि बिरु सर आउनु भएको थियो मेरो अन्तर्वार्ता लिन, युट्युबमा खोज खोज हिट टिभी नेपालमा बिरु लिम्बूको मिडियामा हेरेर नानी हो मलाई देखाइदेऊ भन्नुभयो भने उहाँले 100 वर्षको बुढा अथवा 100 वर्षभन्दा माथि नै बाँच्नुभयो राम लिङ्देन दाई भने उहाँले पनि देख्न पाउनुहुन्छ, उहाँका नाति पनाति खनाति उहाँका शाखा सन्तानले पनि देख्न पाउनुहुन्छ। इतिहासको पाना पल्टाउनु भयो भने युट्युबमा उहाँको भिडियो बजिरहेको छ, हेरिदिनु होला। यो भिडियो सामग्री करोडौँ वर्षसम्म युट्युबमा रहन्छ, यहाँहरूले पनि हेरिदिनु होला र माया गरिदिनु होला। बिरु लिम्बू यो सानो फुची हुँदाखेरि निर्माण गरेको यो भिडियो सामग्री हो। म पनि बुढो हुन्छु त्यति बेला पनि मैले यो पल्टाएर हेर्ने मौका पक्कै पाउनेछु। टिकटकमा भाइरल भएकी गङ्गा जमुना लिङ्देन लिम्बूको बाबाको यो जिन्दगीको कथा, उहाँको चाहिँ यो मुरलीको कथाहरू, उहाँको जीवन भोगेको कथाहरू। जिन्दगीमा तपाईँले लाउरे बन्ने ठुलो सपना देख्नुभएछ, सपना अलिकति अपुरो भयो बिरु सर भन्दै हुन्थ्यो, ह्याभिङ कि सेटअपमा फेल हुनुभयो अरे रामदाई?
म चाहिँ हेबिङमा सर मेरो जुन प्यारो साथी नबिर्सिने अब कमल लिङ्देन चाहिँ उहाँ चाहिँ सेटअपमा
कमल लिङ्देन चाहिँ सेटअपमा फ्यालिनु भयो।
सेटअप भयो। हामी दुई भाइले चाहिँ पहिलाचोटि हामी बिल्डिँदा यारो गल्लामा भिडिँदाखेरि चाहिँ छाती पुगेन।
ए
अनि त्यो छाती नपुग्दाखेरि जुन त्यो तालिम गरेर त्यो अब डिप्स गरेर हरेक गरेर चाहिँ छाती पुऱ्याएर पऱ्यो।
ए ए छाती पुरै फुल्याउनु पर्यो।
अनि त्यो 32 पुऱ्याएपछि चाहिँ हाम्रो सेलेक्सन ताप्लेजुङ सुकेटारमा भएको थियो। अनि त्यसखेर हामी गयौँ त्यहाँ हाम्रो जुन यारो सेलेक्सनमा मैले हेभिङमा फेल गरेँ। त्यो मेरो भाइ कमलले चाहिँ सिटअपमा 3 फुटको अरालोमा सिटअप हान्नुपर्ने र प्रयास मैले गरेको अथवा साथीले पनि गरियो। अब हामीले ट्रेनिङको लागि अब बल्लहरू बोकेर चाहिँ कुद्ने उफ्रिने यताउता गऱ्यौँ, तर पनि अब कर्मले अब त्यो लौरे बन्न लेखेको थिएन छ होइन।
लाउरे हुन दिएन।
र अब सामान्य मैले अब पढिनँ भन्दाखेरि पनि 7 कक्षा चाहिँ मैले जिल्ला स्तरीय परीक्षासम्म चाहिँ मैले लेखेँ। जस्तै
ए 2000 कति सालमा पास गर्नुभयो 7 कक्षा?
यो त मैले साल सम्बत पनि बिर्सिन लागेँ। जस्तै मावि हाम्रो जिल्ला स्तरीय परीक्षा भएको थियो र त्यति 7 कक्षासम्म चाहिँ मैले राम्ररी नै पास गरेर चाहिँ
ए ए ए भनेपछि जिल्ला स्तरीय राम्ररी नै पास गर्नुभयो। जिल्ला स्तरीय पास गरेर लाउरे भिड्न जानुभएको, लाउरे भिड्ने सपना अधुरो नै रह्यो।
त्यतिसम्म चाहिँ म हजुर र त्यति पास गरेर अब सर्टिफिकेट खोज्दो रहेछ होइन।
ए
अब सर्टिफिकेट चाहिँ निकाल्नु पर्दाखेरि 8 कक्षाको भनेर भन्यो। अनि 7 पढेर मैले भन्ज्याङ मावि भन्ने अब अहिले त ऊ अर्कै योजना भएर जुन अहिले क्याम्पसहरू बनिसकेको छ होला। अनि 8 कक्षा पास गरेर 8 कक्षाको चाहिँ नि त्यो प्रमाणपत्र निकालेर चाहिँ अब लाउर भिडिने हाम्रो भयो। अनि त्यति प्रमाणहरू चाहिँ छ र त्योभन्दा आफ्नो सुख दुःखको व्यवहारले गर्दाखेरि पढ्न सकिएन अथवा अलिकति आफ्नो विचारलाई त्यो अघि बढाउनको लागि आफै सतर्क रहन पनि अलिक सकिएन होला। र अझै पनि केही भएको छैन। अब यसो आफ्नै किसान सुती खेती गरी खाने मान्छेमा नै अब जीवन बिताइरहेको छौँ। र मेरो अब पारिवारिक विषयमा चाहिँ अलिकति मलाई शङ्का चिन्ता लाग्ने चाहिँ अब मेरै गङ्गा जमुना तर्फबाट चाहिँ अलिकति भोलि उहाँहरूको भविष्यमा केही ओझेल पर्ने हो कि भन्ने खालको चाहिँ आफ्नो चिन्ता मेरो।
ठुलो एउटा चिन्ता छ। ठिक छ त, त्यो चिन्तालाई पनि होइन अलि स्ट्रङली भएर बस्नु होला। कोही कसैले तपाईँहरूको समाजले पनि हेर्नेछ र समाजले सँगसँगै कोही कसैको मन दया माया पलायो भने उहाँहरूले पनि सपोर्ट गर्नुहुनेछ पक्कै पनि।
हजुर
देश विदेशबाट बाबाआमाको सन्तानप्रतिको माया त सबैलाई नै हुन्छ र गङ्गा जमुनाप्रतिको यो एउटा भिन्न क्षमता हुनुहुन्छ हामीभन्दा, हामी जस्तो नर्मल हुनुहुन्न र उहाँहरूलाई माया गर्नुहुन्छ धेरैले, लाखौँ दर्शकले माया गर्नुभएको छ। पक्कै पनि गङ्गा र जमुनालाई सधैँभरि जुनीभरि माया गर्ने उहाँहरूको साथीहरू बनिसक्नु भएको छ टिकटकबाट भने युट्युबबाट पनि बनिरहेका छन् र पक्कै यहाँले सुर्ता मान्नु पर्दैन राम सर। र कार्यक्रमको लगभग लगभग अन्तिममा छौँ। गङ्गा जमुनी कार्यक्रमको अन्तिममा छौँ। बाबाले त नाकले मुरली पनि बजाएर सुनाइदिनु भयो, तपाईँहरू त ढुक्क सुन्नुभयो। के थाहा पाउनुभयो मुरलीबाट बजेको गीत जमुना?
पालम भन्नुभयो होला।
पालम पनि भन्नुभयो। गङ्गीले के बुझ्यो?
मैले
बाबाले मुरली बजाउँदा नाकले।
नाकले बजाउनु भयो।
त्यति हो? ए ल, अन्तिममा अब झिङ्कुती गाएर अब बिदाउँ। कसले पो?
मैले जान्दैछु नि।
ओके ओके, ल झिङ्कुती।
झिङ्कोती सम्पत्ति जानकिन जानु हौ धन सुक्यो राले कागले फकाउन जानकिन जानु। झिङ्कोती सम्पत्ति हौ धन सुक्यो राले कागले फकाउन धन सुक्यो राले हौ धन सुक्यो राले कागले फकाउन जानकिन जानु खाने किन खानु धन सुक्यो राले कागले फकाउन्छ जान किन जानु।
Thank you thank you thank you गङ्गीलाई, जमुनालाई पनि।
अस्ति म उहाँ गीत गाउन बसेको नि नमिनीको घरमा
कसरी अनि कसले खिच्यो भिडियो?
आफै
आफै। राम सर समय दिनुभयो, यहाँलाई धेरैभन्दा धेरै धन्यवाद।
आफै गीत गाउँदै।
म बिचबिचमा आइराख्नेछु। ल ल, thank you.
हुन्छ सर, thank you, धन्यवाद सर।
ल गङ्गा जमुनी छुटौँ है। ल नुगेन सेवारो, ल सेवारो गङ्गा जमुनी आमा पनि।
स्याहार
ल लाखौँ दर्शकले हेरेर माया गर्नुभयो, सबै सबैलाई धन्यवाद दिँदै म पुनः फेरि चाहिँ इलामको माङ्सेबुङबाट टिकटकमा भाइरल भयो कि गङ्गा र जमुनाको भिडियो सामग्री ल्याउने बाचाका साथ र गङ्गा जमुनीलाई भाइरल पार्ने विष्णु लिम्बूलाई पनि ल्याउने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो, thank you.
स्याहार।